वचन पढाइ र सुनाइमा हामीलाई विशेष गरी आशिष दिनुभएको होस्। यो वचनको पृष्ठभूमिलाई हामीले हेर्ने हो भने हामीलाई थाहा छ दाउदको त्यो घटना, जुन घटना उसको जीवनमा त्यो घट्यो। ऊ एक दिन जब ऊ कौसीमा जाँदाखेरि बतशेबा नुहाउँदै गरेको उसले देख्छ र त्यहाँबाट उसको मनमा पाप प्रवेश हुँदछ। अनि पाप प्रवेश भइसकेपछि आफ्नो हृदयको चाहना, आफ्नो हृदयको, आफ्नो शरीरको इच्छा पुरा गर्नको लागि उसले आफ्नो सम्पूर्ण शक्तिको दुरुपयोग गरेर बतशेबालाई आफ्नो दरबारमा लिन पठाउँछ। र बतशेबाको श्रीमानलाई चाहिँ एकदमै घमासान युद्ध भइराखेको ठाउँमा मर्नको लागि, युद्ध जित्नको लागि भन्दा पनि त्यहाँ मर्नको लागि आफ्नो सेनापतिलाई त्यहाँ पठाएर उसले अर्काको श्रीमतीलाई आफ्नो जबरजस्ती आफ्नो बनाएर अनि त्यो पाप गरेको थियो। अनि जब मानिस पावरमा हुन्छ, जब मानिस पदमा हुन्छ, जब मानिस प्रतिष्ठामा हुन्छ, मानिसलाई नजानिकनै नै त्यो किसिमको ती कुराहरूको मानिसलाई अभिमान हुन्छ। र पावर भन्ने कुरा यस्तो हुन्छ, शक्ति भन्ने कुरा यस्तो हुन्छ, इज्जत भन्ने कुरा यस्तो हुन्छ कि ऊ तल झर्न सक्दैन, ऊ अरूभन्दा तल बस्न उसको अहमले मान्दैन। अनि त्यही अहमतामा, त्यही घमण्डमा, त्यही उसको शक्तिमा उसले बतशेबाको श्रीमानलाई मर्नको लागि युद्धभूमिमा पठाउँछ र मर्छ। र पछि अवैध रूपमा, अवैधानिक रूपमा आफ्नो शक्तिको दुरुपयोग गरेर उसले त्यो कुराहरू गर्छ। उसले आफूले गरेको पापको कुरालाई उसले पापै मानेको हुँदैन। तर एक दिन नातान अगमवक्ता आएर एउटा उखानबाट फलानाको यस्तो यस्तो पाठो थियो अनि फलानालाई यसरी खायो, अनि त्यस्तो मान्छेलाई के गर्नुपर्छ भनेर सोद्धाखेरि दाउदले त्यस्तोलाई त मार्नुपर्छ अथवा सजाय दिनुपर्छ भन्छ। हजुर, तपाईँ त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ भनेर त्यहाँ सामना गरिसकेपछि नातान अगमवक्ताले त्यो गल्ती देखाइदिइसकेपछि अनि त्यसपछि उसले पश्चाताप गरेको छ। पश्चाताप गरेका पाँच छवटा त्यो भजनहरूमध्ये यो एउटा भजन हो। त्यसकारणले पृष्ठभूमिमा यो छ कि जबसम्म उसले पापको पश्चाताप गरेको हुँदैन तबसम्म ऊ सुखमा र मनको शान्तिमा प्रवेश गर्न नसकेको र हरेक समय उसलाई आफ्नो विवेकले दोषी ठहराएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि उसको आफ्नै व्यक्तिगत अनुभवबाट अनि उसले यो एउटा गीत रचेको छ, यो भजन एउटा रचेको छ। त्यहाँ लेखिएको छ दाउदको मस्किल भन्ने भजन। अब यो मस्किल भन्ने चाहिँ एउटा गीतको एउटा यस्तो विधा हो जुन गीतको विधा अन्तर्गत चाहिँ यो भजन चाहिँ मानिसहरू बुद्धिमान हुनको लागि पढ्नुपर्ने भजन गीत। कति गीतहरू हुन्छ नि होइन, रोमान्टिक गीतहरू हुन्छ, लोकगीत हुन्छ, किसिम किसिमको विधा विधाको गीत हुन्छ, कुनै गीतहरू भजन हुन्छ, कुनै गीत फिल्मको गीत हुन्छ, त्यसमा पनि संयोगान्त गीत, वियोगान्त गीत अनि किसिम किसिमको गीतहरू हुन्छन्। त्यो भने जस्तै नै यो गीत चाहिँ, यो भजन चाहिँ बुद्धि प्राप्त गर्नको लागि जो कोही तपाईँ हामी बुद्धिको खोजीमा छौँ भने, जो कोही तपाईँ हामी बुद्धिको तृष्णा राखिराखेका छौँ भने अनि यो भजन चाहिँ बुद्धि दिनको लागि बनाइएको, ज्ञान दिनको लागि, ताकि यो भजन पढ्ने मानिस बुद्धिमान होस्। यसकारण यो दाउदको मस्किल भनेर भनेको छ। दाउदले आफ्नो जीवनबाट सिकेको, आफ्नो जीवनमा घटेका घटनाहरूबाट सिकेको यो अनुभवबाट उसले लेखेको यो एउटा गीत हो। यस कारणले गर्दा यहाँ लेखिएको छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ, त्यो मानिस धन्यको हो। धेरै पटक हामी सबै कुराले सर्वसम्पन्न भएर पनि हामी धन्यको नहुन सक्छ। हामीसँग प्रशस्त रुपियाँ हुन सक्छ, पैसा हुन सक्छ, पद हुन सक्छ, प्रतिष्ठा हुन सक्छ, तर पनि मनभित्रको त्यो चैन नहुन सक्छ, त्यो मनभित्रको आनन्द नहुन सक्छ। खानपिन मस्तीले तपाईँले खानुहुन्छ होला, तर शरीरमा लागेको हुँदैन। तपाईँ मस्तीले कमेडी सोहरू हेर्नुहुन्छ होला, तर तपाईँको विवेकमा तपाईँ आनन्दित रहन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि साँच्चै साँच्चै नै भित्र हृदयदेखि नै सुखी जीवन जिउने, आनन्दित जीवन जिउने र आशिषित जीवन जिउने हो भने हामीले यहाँ यो भजनबाट सिक्नुपर्ने कुराहरू छ। यहाँ 1 र 2 पदमा कस्तो व्यक्ति चाहिँ धन्यको व्यक्ति हो भन्ने बारेमा यहाँ लेखिएको कुरा छ र दाउदको यो अनुभव छ। कस्तो व्यक्ति चाहिँ धन्यको हो त? कस्तो व्यक्ति चाहिँ आनन्दित व्यक्ति हो त? कस्तो व्यक्ति चाहिँ आशिषित व्यक्ति हो त भन्ने बारेमा यहाँ पाउँछ। आशिष पाएको व्यक्ति, आनन्दित व्यक्ति, सुखी व्यक्ति, खुसी व्यक्ति चाहिँ त्यो हो जसको अपराध क्षमा भएको छ। अपराध क्षमा भइसकेपछि सजाय काट्नु नपर्ने गरी त्यसबाट छुटकारा पाएको व्यक्ति त्यो चाहिँ धन्यको व्यक्ति हो। यसकारण पहिलो कुरा धन्यको व्यक्ति चाहिँ जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएका छन् अनि जसलाई परमप्रभु परमेश्वर आफैले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। विगतको गएको 2-3 महिना अगाडिको जेनजी आन्दोलनमा जसरी विध्वंस मचियो अनि जेलहरू तोडियो, अपराधीहरू भाग्यो, उनीहरू सजाय काट्दै थियो, तर पनि जब यो जेल तोडेपछि त्यहाँबाट भागेर अझै पनि कतिजनाले अपराध गरेको कुरा छ, कतिजना आफ्नै परिवारको सदस्यलाई हत्या गरेको कुरा छ, कतिजनाले नेताहरू जसले चाहिँ उनीहरूलाई पीडित बनाएको थियो ती मानिसहरूलाई गएर बदला लिएको कुराहरू छ। भनेको अर्थ चाहिँ के हो भन्दाखेरि उनीहरूको मनमा शान्ति थिएन। उनीहरू छुटकारा पाएर पनि, एउटा मौका पाएर पनि फेरि पनि त्यहाँबाट त्यो बेला त असुरक्षाको कारणले भाग्यो भन्नु होला, तर भागेर फेरि पनि उनीहरू फर्केर गयो। असुरक्षाको कारणले गर्दाखेरि म भागेको थिएँ, म फेरि पनि फर्केर आएको छु भनेर फर्केर गएको भए सरकारले त्यो क्षमाको व्यवस्था गर्न सक्थ्यो होला। तर कति अपराधीहरूले आफ्नै श्रीमती मारेको छ फर्केर गएर, आफूले जसलाई बदला लिनुपर्ने ती बदला लिनुपर्ने मानिसहरूलाई मारेको घटनाहरू छ र तिनीहरू फेरि पनि फन्दामा परेको छ। धेरै पटक अपराध भन्ने कुरा, पाप भन्ने कुरा जबसम्म हाम्रो जीवनमा रहन्छ त्यो मानिस कहिले पनि सुखी रहन सक्दैन, त्यो मानिस कहिले पनि आनन्दित भएर बाँच्न सक्दैन। अनि दाउदले जसरी आफ्नो अपराध स्वीकार गरेर उसले पश्चाताप गरेको कुरा छ, पश्चाताप गरिसकेपछिको उसको आनन्दको अनुभवबाट यहाँ अन्तिम 11 पदमा यदि परमप्रभु परमेश्वरको दृष्टिमा सही छौ भने परमेश्वरमा आनन्दित हो। अनि आनन्दित हुनको लागि के गर्नुपर्छ? पश्चाताप गर्नुपर्ने कुराहरू छ। यसकारण यहाँ पहिलो 1 र 2 पदमा यहाँ हेर्ने हो भने पश्चाताप गर्ने मानिस चाहिँ आनन्दित रहन सक्छ, पश्चाताप गर्ने मानिस चाहिँ आशिषित रहन सक्छ, पश्चाताप गर्ने मानिस चाहिँ के हुन सक्छ?